साथीहरू, आज हामी पढ्ने हो राष्ट्रिय निकुञ्जको बारेमा पढ्ने छ है। ठुलोबाट सानो अनि स्थापनाको आधारमा अनि पूर्वदेखि पश्चिम हामी फर्मुला बाई फर्मुला बनाएर पढ्नेछौँ है। हाम्रो राष्ट्रिय निकुञ्ज नेपालमा कतिवटा छन्? 12वटा है। राष्ट्रिय निकुञ्ज नेपालमा 12वटा छन्। अनि यसको 12वटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 12वटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल, 12वटा राष्ट्रिय निकुञ्ज क्षेत्रफल रहेको तपाईँको 11,815 स्क्वायर किलोमिटर रहेको छ है। अब हामी हेर्नेछौँ त्यो क्षेत्रफलको आधारमा ठुलोबाट सानो एउटा हामी फर्मुला बनाएको छौँ के, सोही फर्मुलाबाट हामी एकदम स्पष्ट हुन्छ क्या, यादै गर्नु पर्दैन। यो 15-20 मिनटको भिडियो हुन्छ। यो भिडियोमा तपाईँको ठुलोबाट सानो अनि स्थापनाको आधारमा अनि पूर्वदेखि पश्चिम यो हजुरहरूको सबै याद हुन्छ है। ल एउटा है राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज ठुलोबाट सानोको क्रम। ल एउटा फर्मुला हामी बनाऊँ। सलाम सब चिप बासु खसिरा, खसिरा। यो सलाम सब चिप बासु खसिरा भनेको तपाईँको यो हेर्नु, स भनेको फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ला भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज, म भनेको मकालु राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, ची भनेको चितवन राष्ट्रिय निकुञ्ज, प भनेको पर्सा राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, सु भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, ख भनेको खप्ट राष्ट्रिय निकुञ्ज, सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, र भनेको रारा राष्ट्रिय निकुञ्ज रहेको छ। यसको नाम लेख्नुपर्छ र फर्स्टमा। ल सो फोक्सुन्डो, फोक्सुन्डो, म यो माथिको मेटाउँछु अनि त्यसपछि स्पष्ट लेख्छु है। नाम हेरौँ है। सो फोक्सुन्डो, सो फोक्सुन्डो राष्ट्रिय, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, ब भनेको तपाईँको बाँके राष्ट्रिय निकुञ्ज, सु भनेको शुक्लाफाट ल फाट राष्ट्रिय निकुञ्ज, ख भनेको खप्ट राष्ट्रिय निकुञ्ज, शिव भनेको शिवपुरी नागा अर्जुन राष्ट्रिय निकुञ्ज, र भनेको रारा राष्ट्रिय निकुञ्ज रहेको छ है। हाम्रो यति भयो। ए से भनेको सेफुन्डो राष्ट्रिय निकुञ्ज, ला भनेको लामटाङ राष्ट्रिय निकुञ्ज, म भनेको मकाली राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, ची भनेको चितवन राष्ट्रिय निकुञ्ज, प भनेको पर्सा राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, सु भनेको शुक्लाफाट राष्ट्रिय निकुञ्ज, ख भनेको खप्ट राष्ट्रिय निकुञ्ज, शिव भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, रा भनेको रारा राष्ट्रिय निकुञ्ज। अब यसको क्षेत्रफल हेरौँ है। सेफोक्सुन्डोको 3555 स्क्वायर किलोमिटर रहेको छ, सबैको स्क्वायर किलोमिटर है। लाङटाङको 1710 स्क्वायर किलोमिटर रहेको छन्, मकालुको 1500 स्क्वायर किलोमिटर रहेको छन्, अनि सगरमाथाको 1148 स्क्वायर किलोमिटर रहेको छन्। बर्दियाको 968 स्क्वायर किलोमिटर रहेको छन्। चितवन राष्ट्रिय निकुञ्जको 952.66 रहेको छ स्क्वायर किलोमिटर।
3 6
पर्साको 627.337 रहेको छ स्क्वायर किलोमिटर।
27 3
अनि बाँकेको तपाईँको 550 स्क्वायर किलोमिटर रहेको छ। सु भनेको शुक्लाफाटको 305 स्क्वायर किलोमिटर रहेको छ। अनि खप्ट राष्ट्रिय निकुञ्जको 225 स्क्वायर किलोमिटरको छ।
2
शिवपुरी नागार्जुनको 159 रहेको छन्। अनि राष्ट्रिय निकुञ्जको तपाईँको 106 स्क्वायर किलोमिटर रहेको छ है। यो एउटा फर्मुलाले तपाईँको पुरै दिन्छ क्या, एउटा फर्मुलाले शिवपुरी अनि सोफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु राष्ट्रिय निकुञ्ज, त्यसपछि सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाट, खप्ट राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र राणा राष्ट्रिय निकुञ्ज रहेको छ। यसको क्षेत्रफल पनि यहाँ तल लेखिदिएको छु, यो भनेको सार्नु है। एकचोटि सारेपछि दुई तिनचोटि तपाईँ प्रयास गऱ्यो भने तपाईँको एकदम सजिलो तरिकाले दुई तिनचोटि तपाईँ प्रयास गर्नु है। यो लेखेर होइन, लेखेर प्रयास गऱ्यो भने तपाईँलाई एकदम सम्पूर्ण याद हुन्छ क्या, 12वटा राष्ट्रिय निकुञ्जको क्षेत्रफलसहित याद हुन्छ होइन। ल लेख्नु त छिटो छिटो। यो नाम त तपाईँहरूलाई थाहा भयो होला, नाम मेटाएर अब कुन कुन जिल्लामा भनेदेखि रहेको छ अनि सो पनि लेख्छु म है, नाम मेटाउँछु, सार्नु पर्ने। ल यसको कुन जिल्लामा के पर्छ त्यो पनि गर्नु। ल यो फोक्सुन्डो अब कुन जिल्लामा पर्छ? डोल्पा मुगुमा पर्छ। लाङटाङ भनेको रसुवा,
नुवाकोट
नुवाकोट
सिन्धुपाल्चोक
र सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्लामा पर्छ। मकालु भनेको सखुवासभा, सखुवासभामा पर्छ। स भनेको सोलुखुम्बुमा पर्छ, सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ। बर्दिया भनेको बर्दिया जिल्लामा पर्छ। चितवन भनेको तपाईँको चितवन, मकवानपुर, पर्सा र नवलपुरमा पर्छ।
मकवानपुर
पर्सा भनेको तपाईँको चितवन, मकवानपुर, पर्सा सेम हो। अनि यसमा चितवनमा तपाईँको नवलपुर हो, अनि पर्सामा तपाईँको लास्टमा बारा हो है एक्स्ट्रा। अनि तपाईँको बाँकेमा बाँके, सल्यान
दाङ
र दाङ जिल्ला पर्छ। तिनवटा जिल्लामा यो फैलिएको छ। शुक्लापाट भनेको कञ्चनपुरमा फैलिएको छ, कञ्चनपुर जिल्लामा पर्छ। खप्ट राष्ट्रिय निकुञ्ज, खप्ट राष्ट्रिय बझाङ,
अछाम
बाजुरा, डोटी र अछाममा पर्छ, अछाम जिल्लामा पर्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज तपाईँको काठमाडौँ,
नुवाकोट
नुवाकोट,
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक र धादिङमा पर्छ है, धादिङमा पर्छ। तपाईँको राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला। यति हेर्नुहोस् है। तपाईँको फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा र मुगुमा पर्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा पर्छ। मकालु राष्ट्रिय निकुञ्ज सखुवासभा जिल्लामा पर्छ। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा पर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामा पर्छ। चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज, यसमा दुवैमा चितवन, मकवानपुर, पर्सा सेम हो।
चितवनमा नवलपुर पर्छ र पर्सामा बारा पर्छ। यति मात्र डिफ्रेन्ट हो, चार चारवटा जिल्लामा पर्छ। अनि तपाईँको बाँकेमा बाँके, दाङ, सल्यान तीनवटा जिल्लामा पर्छ बाँकेको। अनि शुक्लापाटको तपाईँको कञ्चनपुर जिल्लामा पर्छ। अनि खप्ट राष्ट्रिय निकुञ्जको बझाङ, बजुरा, डोटियाछाम चारवटा जिल्लामा पर्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा पर्छन्। रारा राष्ट्रिय निकुञ्ज तपाईँको मुगु जिल्लामा पर्छ है। क्षेत्रफल पनि भयो, जिल्ला पनि भयो, यसको नाम पनि भयो। ल छिटो छिटो अब लेख्नु त। ल सक्यो है। ल अब स्थापनाको आधारमा हामी हेरौँ है। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्ज। ल यसको पनि फर्मुला हेरौँ। ची लप्सारा लप्सारा ची लप्सारा सेक मसी बासु खसिरा बासु। यो तपाईँको फर्मुला याद राख्नु त। ची लप्सारा सेक मसी बासुप बासुप बासुप। ल यो फर्मुला लेख्नु त तपाईँहरू लेख्नुभयो। यो तपाईँको चितवन 2030मा स्थापना भएको हो। लप्सारा भनेको 2032मा स्थापना भएको हो। लप्सारामा तपाईँको लामटाङ, बाँके होइन, लामटाङ, बर्दिया, अनि त्यसपछि तपाईँको सगरमाथा अनि रारा राष्ट्रिय निकुञ्ज। लाङटाङ, बर्दिया, सगरमाथा र रारा राष्ट्रिय निकुञ्ज तपाईँको 2032मा स्थापना भएको छ। फोक्सुन्डो 2040मा स्थापना भएको छन्। खप्ट राष्ट्रिय निकुञ्ज 2042मा स्थापना भएको हो। तपाईँको मकालु राष्ट्रिय निकुञ्ज 2049मा स्थापना भएको छ है। तपाईँको शिवपुरी नागा राष्ट्रिय निकुञ्ज 2058मा, बाँके राष्ट्रिय निकुञ्ज तपाईँको 2067मा स्थापना भएको हो। शुक्लापाट 2073मा स्थापना भएको छ भने पर्सा तपाईँको 2074मा पदोन्नति दुईवटा भएको छ है, 73 र 74मा। जी लप्सारा सेक मसी बासुप यो फर्मुला भएपछि तपाईँको सक्यो। 12वटा भयो नि, 5वटा अनि 7 12वटा। जी लप्सारा सेक मसी बासुप तपाईँको चितवन राष्ट्रिय निकुञ्ज 2030मा, लप्सारा भनेको लामटाङ, बर्दिया, सगरमाथा र रारा राष्ट्रिय निकुञ्ज 2032मा स्थापना भएको हो। फोक्सुन्डो राष्ट्रिय निकुञ्ज तपाईँको 2040मा स्थापना भएको हो। खप्ट राष्ट्रिय निकुञ्ज 2042मा स्थापना भएको हो। मकालु राष्ट्रिय निकुञ्ज 2049मा स्थापना भएको हो। शिवपुरी नागा राष्ट्रिय निकुञ्ज 2058मा स्थापना भएको हो। बाँके राष्ट्रिय निकुञ्ज तपाईँको 2067मा स्थापना भएको हो भने शुक्लापाट 2063मा 2073मा स्थापना भएको छ भने तपाईँको पर्सा 2074मा स्थापना भएको हो। ल छिटो छिटो अब सार्नु त। अब चाहिँ हामी के गर्ने, पूर्वदेखि पश्चिमको क्रम राष्ट्रिय निकुञ्जको हेरौँ है। पूर्वदेखि पश्चिमको क्रम पनि सोध्न सकिन्छ है राष्ट्रिय निकुञ्जको। राष्ट्रिय निकुञ्ज यसको पनि फर्मुला छ, यसको पनि फर्मुला लेखौँ। मसाला त सबैको याद हुन्छ। त्यसपछि सिप पनि लेखौँ, मसाला सिप, चिबासे, चिबासे, बरा खसु, यो फर्मुला छ है। यो तपाईँको पूर्वदेखि पश्चिमको क्रम हो राष्ट्रिय निकुञ्जको। म भनेको तपाईँको थाहा छ मकालु राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, ला भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज, सी भनेको शिवपुरी नागा अर्जुन राष्ट्रिय निकुञ्ज, प भनेको पर्सा राष्ट्रिय निकुञ्ज, चि भनेको चितवन राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, से भनेको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, रा भनेको रारा राष्ट्रिय निकुञ्ज, ख भनेको खप्टा राष्ट्रिय निकुञ्ज र सु भनेको शुक्लाफाँट राष्ट्रिय निकुञ्ज रहेको छ। यो तपाईँको पूर्वदेखि पश्चिमको क्रम सोध्यो भने सिधै यो फर्मुला लेख्नु अनि जुन जहाँ छ त्यो अनुसारको क्रम मिलाइदिनुहोस्। यो फर्मुला तपाईँको भएपछि त पूर्वदेखि पश्चिमको क्रममा केही अप्ठ्यारो पर्दैन है। अनि पश्चिमबाट पूर्व सोध्यो भने यताबाट गरिदिनुहोस्, अनि पूर्वदेखि पश्चिम गऱ्यो भने यताबाट गरिदिनुहोस्। सक्यो नि? ल सार्नुहोस्। आज हामी भने तिनवटा चिज पऱ्यो राष्ट्रिय निकुञ्जको बारेमा। के थियो? क्षेत्रफलका आधारमा ठुलोबाट सानो क्रम, ठुलोबाट सानोको क्रम, सानोको क्रम एउटा राष्ट्रिय निकुञ्ज नि असलमा राष्ट्रिय निकुञ्ज। अनि दुई नम्बरमा तपाईँको स्थापनाको आधारमा, स्थापनाको आधारमा मिलायौँ फर्मुलाबाट हामी हेरौँ। अर्को चाहिँ पूर्वदेखि पश्चिमको क्रम। ल अब यसमा लोकसेवामा कस्तो क्वेसन सोध्छ है, ल हेरौँ है। फर्स्टवालामा के थियो भने ठुलोबाट सानो क्रम मिलाउनुहोस् राष्ट्रिय निकुञ्जको, या सानोबाट ठुलो क्रम मिलाउनुहोस्, सोध्न सकिन्छ नि। यस्तो नभए तपाईँको अब कुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ, यस्तो हाम्रो सिरियल गऱ्यो भने क्षेत्रफल पनि याद गर्न सजिलो भयो। अनि जिल्ला पनि मैले कि लेखाइदिएको छु यसमा, जिल्ला पनि सोध्न सकिन्छ। यो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पर्छ यो पनि सोध्न सकिन्छ है। स्थापनाको आधारमा अब कुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो त्यो पनि सोध्न सकिन्छ लोकसेवामा। यो तपाईँको पूर्वदेखि पश्चिमको क्रम पनि सोध्न सकिन्छ लोकसेवामा। त्यही भएर हामी तिनवटा आज पढ्यो। अब फेरि भोलि चाहिँ अर्को भनेदेखि केही भनेदेखि लिएर आउनेछौँ। आजको लागि तपाईँहरू साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब सेयर गर्न तपाईँहरू नबिर्सनुहोला। साथीहरू धन्यवाद, नमस्कार।